हेलो अनि नमस्ते। आज फेरि तपाईहरु सामु एउटा नयाँ अनि महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषय पनि तपाईहरुलाई वास्तुसँग सम्बन्धित छ। पछिल्लो समयमा धेरैभन्दा धेरै व्यक्तिहरूले घरमा चाहिँ माछा पालिरहनु भएको छ, माछा पाल्नको लागि चाहना राखिरहनु भएको छ। यदि हजुरले उपयुक्त तरिकाले सही दिशामा माछा पालेर लाभ लिन चाहनुहुन्छ भने आज यो तपाईको लागि यो भिडियो महत्त्वपूर्ण साबित हुन सक्छ। अर्थात् हजुरले एक्वेरियम घरमा राख्दै हुनुहुन्छ भने त्यो कुन दिशामा राख्ने, घरमा राखेको एक्वेरियमबाट हजुरले धेरैभन्दा धेरै फाइदा कसरी लिने भन्ने बारेमा आजको यो भिडियोमा म चर्चा गर्नेछु। र विषयवस्तुलाई सुरु गर्नुभन्दा पहिले हजुरहरू सबैलाई मेरो विनम्र अनुरोध, तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुलिदिनु होला, लाइक गरिदिनु होला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। विगत केही दिनदेखि हजुरलाई मैले वास्तुसँग सम्बन्धित जानकारीहरू निरन्तर रूपमा दिँदै आएको छु। यसै क्रममा चाहिँ आज मैले हजुरहरू घरमा माछा पालिरहनु भएको छ, एक्वेरियममा पाल्दै हुनुहुन्छ पनि कसरी पाल्ने त भन्ने बारे जानकारी लिएर आएको कुरा उल्लेख गरिसकेँ। माछाको कुरा गर्नुपर्दा माछा सिधै भगवान विष्णुसँग सम्बन्धित छ। भगवान विष्णुको मत्स्य अवतारको बारेमा त हामी सबैले सुनेका छौँ। र एक्वेरियममा माछा पाल्नु भनेको मैले तपाईँलाई भन्दै आएँ, यो ब्रह्माण्ड नै पञ्चतत्त्वको सन्तुलनबाट चलिरहेको हुन्छ। यो पृथ्वी नै पञ्चतत्त्वको सन्तुलनबाट चलिरहेको हुन्छ। हाम्रो शरीरै पञ्चतत्त्वको सन्तुलनबाट चलिरहेको हुन्छ। र त्यो पञ्चतत्त्वलाई सन्तुलन गरेर नै हाम्रो जीवनमा सधैँ उन्नति प्रगति हुने हुन्छ। र एक्वेरियम पनि एउटा यस्तो चिज हो जहाँ हजुरले माछा पाल्दाखेरि यो पञ्चतत्त्वको सन्तुलनबाट चाहिँ एउटा सकारात्मक ऊर्जा निस्किने गर्छ। र किन भन्दाखेरि एक्वेरियमभित्र हजुरको पानीको कुराहरू आयो, अनि त्यसपछि तपाईँको वायुको कुराहरू आयो, पृथ्वीका कुराहरू आयो, आकाशका कुराहरू आयो, अग्निका कुराहरू आयो। कसरी भन्दाखेरि जल भएपछि जलको कुरा त भइहाल्यो, किनभने एक्वेरियममा जल बिना त सम्भव भएन। त्यहाँ हजुरहरूले सजावटका लागि विभिन्न पत्थरहरू, बालुवाका गेडाहरू र अन्य धेरै चिजहरू राख्नु भएको हुन्छ, त्यो चाहिँ पृथ्वी तत्त्व भयो। अनि त्यसपछि जब तपाईँले त्यहाँ लाइटहरू मिलाउनका लागि लाइटिङहरू गर्नुहुन्छ, विभिन्न कलरका लाइटहरू मिलाउनुहुन्छ, त्यसले चाहिँ अग्नि तत्त्वको प्रतिनिधित्व गर्छ भने हजुरले एक्वेरियममा माछा हालिसकेपछि माछाले श्वास प्रश्वास गर्नका लागि वायुको कोही प्रयोग गर्ने हुन्छ, वायु छोड्ने हुन्छ, त्यहाँ वायुको पनि प्रभाव पर्ने हो, वायु तत्त्वको पनि। र केही भाग एक्वेरियमको खाली राखिएको हुन्छ पानी, त्यो आकाश तत्त्वको प्रतिनिधित्व गर्ने भयो। र यी पञ्चतत्त्वलाई ब्यालेन्स गर्ने एक्वेरियम भएको कारणले यो एकदमै शुभ छ। र यो शुभ एक्वेरियमलाई चाहिँ कहाँ राख्ने र यसका फाइदा के के हुन् भन्ने बारे म बताउन चाहन्छु। हाम्रो घरमा चाहिँ जलको स्थान भनेर, जलको क्षेत्र भनेर, जलको दिशा भनेर चाहिँ हामीले आग्नेय कोणलाई ईशान कोणलाई हिँड्नुपर्ने हुन्छ। ईशान कोण भन्नाले तपाईँको पूर्व उत्तरको कुना। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हजुरले ईशान कोणमा पूजा कोठा बनाउनु, र आज मैले तपाईँलाई ईशान कोणै माछाको एक्वेरियम राख्नको लागि पनि महत्त्वपूर्ण भने। अब किन भन्दाखेरि ईशान कोण भनेको जलसँग सम्बन्धित हुन्छ, जल तत्त्वसँग सम्बन्धित हुन्छ र माछाको एक्वेरियममा पनि विशेष गरेर जल हुने भएकोले पानीसँग सम्बन्धित भएको भएर त्यसलाई चाहिँ तपाईँले ईशान कोणमा राख्नु पर्यो, अर्थात् तपाईँको पूर्व उत्तरको कुनामा राख्नु पर्यो। र पूर्व उत्तरको कुना नै मैले हिजो भनेको थिएँ पञ्चतत्त्वको सन्तुलनबाट सबैभन्दा पोजिटिभ इनर्जी निस्किने क्षेत्र हो। त्यसकारण पनि यो क्षेत्र चाहिँ तपाईँका लागि एक्वेरियम राख्नका लागि राम्रो हुन्छ। साथसाथै ईशान कोण भनेको वास्तु पुरुषको शिरको स्थान हो र वास्तु पुरुषको शिर अर्थात् टाउको स्थानमा यदि हजुरले शीतलता, आनन्दीपना, निरन्तर चाहिँ त्यहाँ शीतलता प्रवाह गरिदिनुहुन्छ भने तपाईँको घरमा शान्ति, सुख अनि त्यसपछि खुसियाली छाइरहने हुन्छ। र जब तपाईँले एक्वेरियम ईशान कोणमा राख्नुहुन्छ, हजुरको त्यसबाट भनेको घर परिवारमा मन सबैमा खुसियाली छाउने, तपाईँको मन शान्ति हुने, आर्थिक हिसाबले लक्ष्मी कृपा प्राप्त गर्ने। किनभने मैले अघि नै भने तपाईँको माछा एक्वेरियममा राख्नु, ईशान कोणमा विशेष गरेर राख्नु भनेको भगवान् विष्णुको अवतारका कारणले गर्दाखेरि मत्स्य अवतारको रूपमा भगवान् विष्णुको कृपा हजुरकोमा भइरहने कारणले हजुरलाई चाहिँ धन सम्पत्तिको कहिले पनि समस्या हुँदैन। साथसाथै हजुरको जीवनमा अझै उच्च समृद्धि, कामना, मनोकामनाहरूको पूर्ति, इच्छा शक्तिको पूर्ति जस्ता सम्पूर्ण कुराहरू चाहिँ हजुरको लागि मिल्दै आउने हुन्छ। साथसाथै हजुरले जब एक्वेरियममा माछा राख्नुहुन्छ, माछा कति राख्ने त भन्दाखेरि हजुरले एक्वेरियमको साइज हेरेर हजुरले जति पनि राख्न सक्नुभयो, सकेसम्म जोडी राख्ने, हजुरले 6, 8, 12वटा नराख्ने, त्योभन्दा बेसी एक्वेरियमको साइज हेरेर हजुरले माछाहरू राख्न सक्नुभयो। विशेष गरेर गोल्डन कलरका माछाहरू हजुरले प्रयोग गर्न सक्नुभयो। र ती माछा हेर्दाखेरि हजुरको मन मस्तिष्कको पनि एक्सर्साइज हुने हुन्छ, जसले गर्दा चाहिँ हजुरमा एउटा ऊर्जाको विकास हुने हुन्छ। त्यसले गर्दा चाहिँ हजुरलाई चाहिँ कामप्रति, आफ्नो जिम्मेवारीप्रति सदा चाहिँ जिम्मेवार बनाउँछ, सदा चनाखो बनाउनुहुन्छ र तपाईँको आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो शक्ति, आफ्नो काम पुरा गरेरै छोड्नुहुन्छ। अब यो कुरा त भयो एक्वेरियम तपाईँलाई ईशान कोणमा राख्ने यसका फाइदाका कुराहरू। अब हामीले एक्वेरियम चाहिँ कता नराख्ने त भने भुलेर पनि हामीले एक्वेरियम आग्नेय कोण अर्थात् पूर्व दक्षिणको कुनामा राख्नु हुँदैन, किनभने त्यो अग्नि तत्त्वको क्षेत्र हो। त्यो क्षेत्रमा यदि तपाईँले एक्वेरियम राख्नुभयो भने त्यसले चाहिँ तपाईँको पारिवारिक खुसियाली, पारिवारिक सुखमय वातावरणमा चाहिँ दखल पुर्याउने हुन्छ, तपाईँको आर्थिक पाटोमा हानि पुर्याइदिने हुन्छ, तपाईँको घरमा, तपाईँको परिवारभित्र रोग व्याधिका मात्रा बढिदिने हुन्छन्, अपरझट खर्चको मात्रा, नोक्सानीको मात्रा बढिदिने हुन्छ। र यदि हजुरको ईशान कोणमा माछा राख्नका लागि उपयुक्त छैन, तपाईँको लागि अर्को दिशा कुन ठिक हुन सक्छ भन्ने पनि तपाईँहरूलाई जिज्ञासा छ भने हजुरहरूले त्यो अवस्थामा भने तपाईँको घरको पूर्वीय दिशा अथवा उत्तरी क्षेत्रमा पनि, उत्तरी दिशामा पनि हजुरले एक्वेरियम राख्न सक्नुहुन्छ। र एक्वेरियमको सरसफाइमा पनि हजुरले विशेष रूपमा ध्यान दिनुपर्छ। तर हजुरहरूले भुलेर पनि एक्वेरियमलाई आफ्नो सुत्ने कोठा, भान्सा कोठा, टोयलेट जस्ता ठाउँहरूमा राख्ने प्रयास गर्नु भएन, राख्नु भएन। र एक्वेरियम राख्नका लागि तपाईँको दक्षिण पश्चिमको कुना, उत्तर पश्चिमको कुना अर्थात् वायव्य नैऋत्य कोण पनि तपाईँका लागि त्यति उपयुक्त हुन्न। सबैभन्दा उपयुक्त भनेको तपाईँका लागि अघि नै भने मैले पूर्व उत्तरको कुना अर्थात् ईशान कोण हुने हुन्छ। ईशान कोणमा तपाईँले राख्नुभएको एक्वेरियमले हजुरको घर परिवारमा खुसियाली छाउनुका साथसाथै हजुरको पारिवारिक सुख, सन्तान सुख, आर्थिक समृद्धि, उन्नति, प्रगति, व्यापार वृद्धिदेखि लिएर सम्पूर्ण कार्यहरूमा राम्रो गर्नुको साथसाथै हजुरको घरमा विद्यमान अवस्थामा रहेको नकारात्मक ऊर्जाहरूलाई, वास्तु दोषहरूलाई कम गरेर चाहिँ एउटा सकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ। र त्यसकै लागि चाहिँ हजुरले पञ्चतत्त्वको सन्तुलन हुने गरी एउटा सकारात्मक ऊर्जा पाउने गरी हजुरले चाहिँ एक्वेरियम हजुरको घरको उत्तर पूर्वको कुना अर्थात् ईशान कोणमा राख्नु पर्यो। र ईशान कोणमा हजुरले एक्वेरियम राखिसकेपछि पनि हजुरको घर परिवार अनि सबैमा चाहिँ एउटा खुसियालीको वातावरण छाउनेछ। त्यसले हजुरले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। आजको भिडियोमा मैले माछा चाहिँ हजुरले घरको कुन दिशामा पाल्ने र कस्तो माछाहरू पाल्ने यसका फाइदाहरू के बताएँ है। हजुरले फाइदा लिनु पर्यो। हजुरले भुलेर पनि अब माछा पालिरहनु भएको छ, गलत दिशातिर चाहिँ एक्वेरियम राख्नु भएन, सही दिशातिर माछा पाल्नका लागि एक्वेरियम राख्नुहोस्। यो एक्वेरियम हजुरले सोख सजावटको लागि राखेको तापनि यसको तपाईँले उचित दिशामा राख्नुभयो भने पाउने फाइदाहरूको बारेमा मैले बताइहालेँ। जसको घरमा एक्वेरियम राख्नु भएको छ, सही दिशामा ईशान कोणमा राख्नु भएको छ, भगवान नारायणको सधैँ कृपा हुन्छ, लक्ष्मीको सधैँ कृपा हुन्छ, त्यहाँ वास्तुको सन्तुलन हुने हुन्छ, सधैँ पारिवारिक खुसियाली छाउने हुन्छ। यो कुराहरू मैले तपाईँहरूलाई अवगत गराएँ। कृपया तपाईँहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गरिदिनु होला अनि सेयर।